नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धाम सहायक स्तर पाँचौं तह प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह नायब सुब्बा वा सो सरह पदको प्रथम चरणको लिखित परीक्षाको नतिजा आइसकेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, सबै कुरा यसमा लेखिएको छ। लिखित नतिजा प्रकाशन गरिएको सूचना प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धामको विज्ञापन नम्बर 103109 2080-81 खुला समावेशी अन्तर सेवा एकीकृत परीक्षा अन्तर्गत प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह सहायक पाँचौं तह नायब सुब्बा वा सो सरह पदको मिति 2080 साल 10 महिना 17 गते सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित भएका 1162 जना उम्मेदवारहरूमध्ये रोल नम्बरको क्रमानुसार देखाएका रोल नम्बर तथा नामथर भएका उम्मेदवारहरू द्वितीय चरणको परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यहाँ लेखिएको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर यसमा आफ्नो नाम मिलाउनुहोला, तपाईको नाम यसमा छ कि छैन। यसरी तल स्क्रोल डाउन गरेर सबैको नेम लिस्ट यहाँ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। वर्गना क्रमअनुसार सबैको यहाँ दिएको छ। तपाईहरु आफ्नो रोल नम्बर प्रवेश पत्रमा हेरेर राम्रोसित यसमा जुन छ यो लिस्टमा तपाईहरु आफ्नो नाम हेर्नुहोला, तपाईको नाम यसमा छ कि छैन। यहाँ तल स्क्रोल डाउन गरेर यसरी तपाईहरु हेर्न सक्नुहुन्छ। सबभन्दा तल यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, पुनश्च रोल नम्बर यति यति भएका परीक्षार्थीहरूले उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरिएको छ। धेरैजसो उम्मेदवारहरूले जुन छ उत्तर पुस्तिकामा के उल्लेख गरिएको छैन, त्यही भएर उहाँहरूको जुन छ रोल नम्बर यहाँ दिएको छ र उहाँहरूको जुन छ उत्तर पुस्तिकाको रद्द गरिएको छ। द्वितीय चरणको लिखित परीक्षा कार्यक्रम यहाँ रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। द्वितीय पत्र 2081 साल फागुन 26 गते, त्यसैगरी यहाँ तृतीय पत्र सामान्य प्रशासन 2081 साल फागुन 27 गते, त्यसैगरी यहाँ तृतीय पत्र लेखाको लागि 2081 साल फागुन 28 गते हुनेछ। यहाँ तपाईहरु दृष्टिमै पढ्न सक्नुहुन्छ। बुँदा नम्बर 1 मा लेखिएको छ, द्वितीय चरणको परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूले साबिककै प्रवेश पत्रबाट द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउने बेहोरा जानकारी गराइन्छ। जुन उम्मेदवारले प्रथम चरणमा उत्तीर्ण हुनुभएका छ त्यो उम्मेदवारले त्यही प्रवेश पत्रबाट नै द्वितीय चरणको पनि इक्जाम दिन सकिन्छ भनेर यहाँ लेखिएको छ। बुँदा नम्बर 2 मा दिएको छ, छनौट भएका उम्मेदवारहरूको बाबु वा बाजेको नाम थर सम्बन्धित उम्मेदवारहरूले अनलाइन दरखास्त फारममा भरेका विवरणलाई हुबहु रूपमा उतार गरिएको बेहोरा समेत जानकारी गराइन्छ। यसको थप जानकारीको लागि तपाईँ यसको जुन छ वेबसाइटमा जान सक्नुहुन्छ। ppsc.p2.gov.np मा गई यसको सबै डिटेल्सहरू तपाईहरु हेर्न सक्नुहुन्छ। यो थियो मधेस प्रदेश प्रशासन सेवा सामान्य प्रशासन समूह नायब सुब्बाको जुन छ प्रथम चरणको लिखित परीक्षाको नतिजा।